आदरणीय दर्शक महानुभावहरू, नमस्कार। सधैँ चाहिँ आज पनि एउटा छुट्टै प्रसङ्ग अनि फरक विषयमा एउटा भिडियो लिएर आएका छौँ। आजको भिडियो सिद्ध कुमाख गाउँपालिका अन्तर्गत वडा नम्बर 4 मा रहेको चाँदे करेन्जीमा तयार पारिएको छ। सुन्तला खेतीबाटै बार्षिक 4 देखि 8 लाख कमाउने कृषक दाजुभाइहरूसँग गरिएको एउटा अन्तर्वार्ता आजको भिडियोमा प्रस्तुत गरिनेछ। यस भिडियोमा सुन्तला खेती गर्दाका अवसर, चुनौती, बजारीकरण लगायत विविध विषयमा उहाँहरूसँग कुरा गर्नेछौँ। आउनुहोस्, को हुनुहुन्छ उहाँहरूलाई हामी स्वागत गर्छौँ।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम प्रदीप खड्का।
प्रदीप खड्का। प्रदीप खड्काजी हुनुहुन्छ। प्रदीपजी, हजुरले यो सुन्तला बगैँचा बाहेक अन्य कुनै पेसामा आबद्ध हुनुहुन्छ?
म शिक्षण पेसामा आबद्ध छु।
शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। सुन्तला खेतीलाई शिक्षण पेसामा भ्याएर कसरी यतातिर कसरी टाइम कसरी मिलाउनु भएको छ?
अब शिक्षण पेसा विद्यालय नजिकै भएको हुनाले अब साँझ बिहानको खाली समयलाई सदुपयोग गर्ने, त्यसपछि अब फाल्तु समयमा अरू नपुगेको बेलामा अन्य मान्छेलाई श्रमिकहरू लगाएर भइराखेको छ।
हजुर, भनेपछि यहाँले त रोजगारी पनि सिर्जना गर्नुभएको छ।
हजुर,
अनि यो बगैँचालाई कुनै व्यावसायिक त्यस्तो फर्महरूमा आबद्ध गराउनु भएको छ?
त्यस्तो केही छैन, त्यस्तो व्यावसायिक फर्महरू दर्ता छैन।
व्यावसायिक फर्महरूमा दर्ता गर्नुभएको छैन। यहाँको यो बगैँचामा कति बोट जति फल्ने नफल्ने होइन, सानो ठुलो गरेर कति जति बोट लाउनु भएको छ?
सबै 850 जति छ।
850 बोट लाउनु भएको छ। ठुलो बगैँचा छ है।
हजुर
यो 850 बोटहरूबाट सबैले त अहिले फल दिँदैनन् होला।
हजुर।
गएका वर्षहरूमा वार्षिक कति जति आम्दानी गर्नुभयो?
पोहोर साल करिब 4,00,400 रुपियाँ भएको थियो।
4 लाख जति आम्दानी गर्नुहुन्छ यहाँले वार्षिक रूपमा, झन्डै 4 लाख भनेपछि त यो वर्ष अझ त्योभन्दा बढी आम्दानी हुने अनुमान कति जतिको अनुमान छ यो वर्ष?
हजुर, यो साल 8 लाख जति हुन्छ।
8 लाखको जति सम्भावना छ। भनेपछि त अब एउटा राम्रो व्यवसाय गरेर होइन नेपालमै पनि केही गर्न सकिँदो रहेछ भन्नेको एउटा राम्रो उदाहरण तपाईँले दिनुभएको छ।
हजुर,
अनि बजारीकरणको अवस्था चाहिँ कस्तो छ?
बजारीकरणको अवस्था अब पहिले त्यति थिएन, अब थोरै मूल्यमा बेच्नु पर्थ्यो।
हजुर हजुर,
अहिले अब व्यापारीहरू नजिकै आउनुहुन्छ, अब सडक पनि नजिकै आइरहेको छ।
अब त सडक सञ्जालमा जोडिसक्नु भएको छ।
हजुर
तपाईँले ग्राहक खोज्नु पर्दैन, ग्राहकले तपाईँलाई खोज्दै तपाईँको फर्मसम्म आइपुग्छ।
हजुर हजुर।
एकदमै खुसीको कुरा। सर, अब हामी चाहिँ यो सुन्तला बगैँचा छ, यो एउटा आफैमा एउटा अवसर त छ, नेपालमा केही गर्ने, आफ्नै घरमा आफ्नै गाउँठाउँमा केही गर्ने अवसर त छ। अवसर सँगसँगै चुनौतीहरू पनि त्यत्तिकै हुन्छ।
अब
के छ त्यस्तो चुनौतीको कुरा गर्दाखेरि?
चुनौती भन्दा अब यसलाई अब पहिले बजारीकरणको समस्या थियो, अब अहिले त्यस्तो त्यो बजारीकरणको समस्या छैन।
हजुर,
एउटा चुनौती भन्दा अब यसमा विभिन्न किसिमका अब यो सदाबहार बिरुवा परेकोले अब कुनै बेलामा पात सम्बन्धी विभिन्न किसिमका समस्या आउने, जरा काण्ड सम्बन्धी समस्या आउने। अब त्यसमा विशेष गरी एउटा सेतो ढुसी हटाउन अलि समस्या पर्छ। अहिलेसम्म त्यो सेतो ढुसीले भर्खरका मुना यसको बिरुवाहरूको मुना खाइरहेको छ। अब त्यसलाई अलि नियन्त्रण गर्न सकिएको छैन, त्यो एउटा चुनौती छ।
त्यस्तो रोगहरूको बारेमा नजिकैबाट प्राविधिक ल्याउने अथवा कुनै त्यस्तो उपचार गर्ने निकाय अथवा सङ्घ संस्थाहरू के छ?
त्यो सम्बन्धी अब हामीले नजिकैको सेवा केन्द्रबाट पहिले हाम्रो चिउरामा सेवा केन्द्र थियो, त्यहाँबाट पनि सेवा पाइराखेका थियौँ। र अहिले पनि अब गाउँपालिका नजिकै अब गाउँपालिकामा कृषि शाखा भएकोले अब अहिले हामीलाई सेवा गरिराख्नु भएको छ।
कृषि शाखा होला होइन,
अब जति सक्दो उहाँहरू आफ्नो क्षमता योग्यताले भए जति हामीलाई सिकाइराख्नु भएको छ, हामीले पनि आफूले भए जति गरिराखेकै छौँ।
त्यस्तो तालिमहरू कुनै आयोजना हुन्छ?
तालिमहरू हुन्छ बिचबिचमा, अब एउटा कृषकहरूलाई पुनर्ताजगी अथवा बगैँचा व्यवस्थापन सम्बन्धी,
बगैँचालाई कसरी सुदृढ गर्ने होइन, कसरी सुधार्ने,
हजुर, अब हार्भेस्टिङ सम्बन्धी यस्तो टाइम टाइममा तालिम हुन्छ।
अनि यसमा रासायनिक मललाई कम गर्ने भन्ने एउटा सिद्ध कुमाख गाउँपालिकाको अभियान छ। यहाँ चाहिँ के गर्नुहुन्छ? जैविक मल?
अब हामी पनि पहिले त्यति प्रयोग धेरै गरेका थिएनौँ होइन। यो रासायनिक मललाई नियन्त्रण गर्दा पनि गर्न सकिन्छ, किनभने हामी अर्ग्यानिक मलतिर जाँदा पनि त्यति अब यो बगैँचालाई कुनै खासै असर पर्दैन।
जनताको जुन एउटा माग छ नि, अर्ग्यानिक फलफुलहरू खान पाउनुपर्छ, अर्ग्यानिक कुराहरू खान पाउनुपर्छ भन्ने, के त्यो मागलाई यो चाँदे करेन्जीको सुन्तला बगैँचाले पुरा गर्न सक्छ सर?
त्यो पुरा गर्न सकिन्छ, किनभने अब हामीले त्यति पहिले उसमा रासायनिकतिर नगएको हुनाले यसलाई अब अर्ग्यानिकै भनौँ, अब थोरै मात्रै प्रयोग गरेकोले अब त्योबाट हटाएर उसको चाहिँ यो छ नि अर्ग्यानिक मलहरू प्रयोग गरेर अर्ग्यानिकै बनाउन सकिन्छ।
अब अन्तिममा एउटा जिज्ञासा हुनसक्छ होइन, किसानहरू हजुर जस्तै कृषकहरूले जसले हाम्रो अहिले भिडियो हेरिरहनु भएको छ, उहाँहरूले तपाईँको जस्तै सुन्तला बगैँचा बनाउने एउटा रहर बनाउनु भएको हुनसक्छ। उहाँले पनि यसरी नै व्यावसायिक सुन्तला खेती गर्नको लागि के गर्नुपर्छ, उहाँलाई कस्तो सुझाव दिनुहुन्छ?
अब हामी एक त हामी अब सहकारीमा एउटा सञ्जीवनी कृषि सहकारी संस्थामा आबद्ध भएर सबैलाई जनचेतना दिइराखेका छौँ र त्यो अब हाम्रो उदाहरण लिएर धेरै कृषकहरूले अहिले भर्खरै बगैँचा व्यवस्थापन गरिराख्नु भएको छ।
हजुर,
धेरै खाली जमिनभन्दा अब हामीसँग 25% मात्रै खाली जमिन होला। यो करेन्जी टोलमा 75% जतिमा बिरुवा सबैले रोपिसकेका छन् र सबैको चासो छ। अब हामीले यो सुन्तला खेतीबाट नै हाम्रो भविष्य बन्न सक्छ भन्ने सबैको चासो हो।
यसको लागि त भूबनोट पनि त्यस्तै किसिमको हुनुपर्छ होला होइन, रहर मात्रै गरेर पनि हुँदैन होला।
अब भूबनोट भन्नाले उत्तरतिर फर्किएको जमिनको उत्तरी मोडा भएको हुनुपर्छ र विशेष गरी अब ओसिलो ठाउँ हुन्छ जुन उत्तरतिर फर्किएको हुन्छ त्यस्तो ठाउँमा, जुन पूर्वतिर फर्किएको हुन्छ त्यसमा यसको सम्भावना कम छ र सिँचाइ भएपछि हुन त हुन्छ, थोरै टाइमको लागि हुन्छ। अब विशेष गरी यो माटोको बनावट भन्दा नि भूबनौटले नै यसलाई विशेष साथ दिन्छ।
हुन्छ सर, यहाँले आफ्नो बारेमा, आफ्नो बगैँचाको बारेमा र कृषकहरूलाई ऊर्जा थप्ने एउटा जुन सन्देशमूलक जानकारी दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै
त्यो प्राविधिक आउनुहुन्छ, आफै फाल्नुहुन्छ, त्यो अहिले फाल्नु, यो सबै ठाउँ फाल्नुपर्छ, त्यो मात्रै होइन।
ए भएन भने त खरो भएन माथि रुख त
धन्यवाद।
हजुरले पनि अब हाम्रो बगैँचामा आएर बगैँचामा भएको यथार्थता मिडिया मार्फतबाट सबै कृषकसँग एउटा सम्प्रेषण गरिदिने मौका दिनुभयो।
प्रकारले फालिहाल्ने। अब पैसा हाम्रो काटिसक्नु फालिहाल्छ कि त्यो पैसा काटिसक्यो
मलाई पनि एउटा कृषककै रूपमा चिनिने अवसर प्रदान गरिदिनु भयो।
काटिसक्यो। त्यो माथि हाम्रो नफाली नचले, त्यो गहिरामाथि गएर काट्यो।
यसैले यो मेरो इन्टरभ्यूमा उपस्थित सरहरूलाई मेरो पनि नमस्कार।
हजुर सबैलाई नमस्कार। कृषि सिद्ध कुमाख गाउँपालिका कृषि प्रसारण सेवाबाट पाल्नुभएका सरहरू सबैलाई नमस्कार। मेरो नाम दल बहादुर चलाउने।
हजुर अहिले के गर्नुहुन्छ?
म कृषि गर्छु, यही सुन्तला खेती गरिराखेको छु यहाँ।
सुन्तला खेती गर्नुभएको छ, यो बाहेक अन्य कुनै पेसा पनि गर्नुहुन्छ कि?
यो बाहेक अब टिचर हुँ म।
शिक्षक हुनुहुन्छ।
हजुर,
हजुरले यो बगैँचामा धेरै सुन्तला लाउनु भएको छ, ठ्याक्कै अनुमानमा आए जति तपाईँलाई यहाँ कति बोट जति लाउनु भएको छ सुन्तला?
मैले यो बगैँचामा साना ठुला गरेर सबै टोटल त लगभग लगभग 700-800 बेर्ना छन्। अहिले यो फल्ने किसिमको मसँग 100वटा बोट जति छ।
100 बोट जति लाउनु भएको छ।
हजुर,
यति धेरै बोटहरू लाउनु भएको छ, साथै शिक्षक पनि हुनुहुन्छ। तपाईँले यो बगैँचामा शिक्षक पेसा सँगसँगै यो बगैँचामा काम गर्नको लागि कसरी भ्याउनुहुन्छ? यसमा पारिवारिक सहयोग चाहिँ कस्तो पाउनुभएको छ?
मलाई यो बगैँचामा काम गर्ने मलाई भ्याउनुभन्दा पनि मेरो परिवार यति जागरुक छन् कि उनले मलाई भनेभन्दा पनि बढी राम्रो काम गर्छन्। म त साँझ बिहान कहिलेकाहीँ मात्र आएर हेर्छु बगैँचामा, अरू त म भ्याउँदै भ्याउँदिनँ, प्रायः जसो स्कुलमै हुन्छ।
के के सहयोग गर्नुहुन्छ यहाँले, कस्तो भूमिका खेल्नु भएको छ?
के भूमिका खेल्नु भने अरू कामकाज गर्ने अनि खन्ने, मल हाल्ने अनि टिप्ने मान्छेहरूलाई अनि अरूहरूलाई इष्टमित्र खुवाउनु पऱ्यो, लालाबाला बाख्रा पाठा हेर्नु पऱ्यो।
हो भन्न नि अब फाट्ट बोट सोट यता भरिका सबै कटिङ गर्ने सबै बुन्ने हो।
हेर्नुहोस् घरको के काम यही त हो, यताउता जानु।
बाख्रामा नि सबै काम मान्छे कोहीलाई आएको छ भने
भनेपछि परिवारको साथ चाहिँ यहाँले राम्रो पाउनु भएको
राम्रो
मान्छे लाउनु भएको
छ।
भएको छ।
छ।
परिवारलाई तपाईँले धेरै आफ्नो काममा व्यवस्थित गर्न सक्नुभएको छ।
हजुर,
अनि अर्को कुरा, यो बगैँचा सधैँ अब एकनास हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ रोग होइन, कहिलेकाहीँ मौसम त्यस्तै भइदिन्छ, कहिलेकाहीँ रोगहरू लाग्न सक्छ बगैँचामा, सुन्तलाहरूमा होइन। यसलाई व्यवस्थित गर्नको लागि, यो सुन्तला बगैँचालाई सधैँ एकनास बनाइराख्नको लागि यहाँले त्यस्तो कुनै तालिमहरू लिनुभएको छ कि छैन?
यो सुन्तलालाई धेरै किसिमका रोगहरू लाग्ने क्रममा दुःख धेरै पाइएको छ।
हो।
यसको लागि मैले योभन्दा पहिले जिल्ला कृषि सेवा कार्यालय सल्यानबाट 3 दिने तालिम लगेको थिएँ।
तालिम।
त्यो तालिम पछाडि आएर बल्ल हामीले यहाँ निलो र चुनको प्रयोग गर्न सुरु गरेका हौँ। यसबाट हाम्रो बगैँचामा अलिकति सुधार आएको छ। अहिले भरि बिचबिचमा यो बुट सानै पहेँला हुने असरहरू देखिन धेरै थालेको छ।
हो।
यसले अलिक दुःख दिएको छ। गत साल पनि हाम्रो गाउँपालिकाबाट हामीलाई कृषि निलो चुथो चुन उपलब्ध भएको थियो, त्यो हामीले प्रयोग गरेका थियौँ। त्यसपछि हाम्रो बोटहरू अलि त्यो डुफकमाथि लाग्ने त्यो ढुसी रोग नियन्त्रण भएको अनुभव गरेका छौँ। अहिले हाम्रो सबै राम्रो फुलेको छ।
यहाँनिर मलाई अर्को कुरा पनि सोध्न मन लाग्यो। जस्तो रोगहरू नियन्त्रण गर्नको लागि यहाँले गाउँपालिकासम्म होइन, गाउँपालिकाको कृषि शाखासम्म, जसले चाहिँ कृषि पेसामा लाग्ने कृषकहरूलाई केही हौसला दिने, केही राहत दिने काम गर्छ होइन, साथसाथै प्राविधिक सहयोग पनि गर्ने गर्छ। यहाँले यस बगैँचालाई अझै वृद्धि गर्नको लागि गाउँपालिका समक्ष अथवा गाउँपालिकाको त्यो कृषि शाखा समक्ष चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ?
मैले गाउँपालिकाको कृषि शाखा समक्ष यसलाई वृद्धि गर्नको लागि धेरै राम्रो अपेक्षा लिएको छु, जो कि यहाँबाट हाम्रा भएका विभिन्न किसिमका रोगहरू नियन्त्रणको लागि उहाँहरूले हेरिदिनु हुनेछ। हेरेर परीक्षण गरेर हामीलाई रोगको बारेमा बताइदिएपछि हामी औषधि उपचार गर्नेछौँ। त्यसपछि गत साल माटो परीक्षण पनि गरेर देखाइदिनु भएको थियो।
हो,
अनि
जस्तो माटो परीक्षण, त्यसमा त्यो सँगसँगै कृषि चुनको पनि प्रयोग गर्नुभयो होला होइन, जसले माटो सुधार गरेपछि त्यसको उत्पादन झनै वृद्धि हुने कुरा नै भइहाल्यो होइन।
कृषि चुनको पनि प्रयोग गऱ्यौँ योभन्दा। हजुर हजुर।
अब अर्को कुरा, अब बगैँचा सुधार गर्ने कुरा भयो, यसको बजारीकरण, बजार व्यवस्थीकरण गर्नको लागि कस्तो छ यहाँको वातावरण, यहाँबाट लग्ने, यहाँबाट बाहिर लिने कस्तो छ प्रक्रिया चाहिँ? यहीँबाट बोटसम्म आएर लिनुहुन्छ कि या त तपाईँले नै यहाँबाट बजारसम्म पुर्याउनु पर्ने, कस्तो छ त्यसको अवस्था?
अब म एउटा शिक्षक पनि भएको हुनाले सबै काम गर्न नभएको हुनाले बाहिरबाट मान्छेहरू आउँछन् र उनीहरूले यहीँबाट टिपेर लग्ने, यहीँबाट बेच्छु, प्रायः जसो बेच्छु।
यहीँबाट बेच्नुहुन्छ, त्यस्तो बजारीकरणको समस्या छैन?
बजारीकरणको समस्या सुन्तलाको लागि खासै छैन अहिलेसम्म।
जति सुन्तला भए पनि यहीँसम्म आएर ग्राहकहरूले लिन्छन्, एकदमै राम्रो कुरा।
लगिदिन्छ।
यसैमा अर्को कुरा पनि जोड्न चाहन्छु मैले है, जस्तो अब बजारीकरण त तपाईँले सहजै हुन्छ भन्नुभयो होइन, तर पनि तपाईँ किसानले चाहे जस्तो आफूले भने जस्तो मूल्य पाउनुहुन्छ यहीँबाट आएर ग्राहकहरू लिँदाखेरि?
हजुर। हामीले बजारमा कति मूल्य गएको छ त्यो अलिकति सोचेका हुन्छौँ र हामीले भने जस्तै पाइरहेका छौँ। खासै त्यस्तो कम भएको छैन। अब 2-4 रुपियाँ कम त हुन्छ हामीले यहाँबाट बेच्दाखेरि, भनेको जस्तै छ, खासै त्यति नराम्रो हामी मूल्य पाएका छैनौँ, ठिकै छ। तर कोठमौलातिरको उतातिरको जस्तो राम्रो त छैन हामीसँग, त्योभन्दा अलिक कमसलै छ मूल्य र त्यो अहिलेसम्म त्यति नराम्रो मूल्य पनि पाएका छैनौँ, ठिकै छ।
हजुर हजुर,
हामी कृषकहरू यसै जुट्यौँ भनेपछि यही वर्ष पछाडि यहाँबाट पनि सुन्तला कोठमौलाको जस्तै होला भन्ने आशा गरिरहेका छौँ।
पक्कै पनि। अब त यहीँसम्म रोड पनि, अब गाउँपालिकाले यहीँसम्म रोडको योजना पारिसकेको छ होइन, यहीँसम्म रोड आयो भने त सहजै तपाईँहरू यहीँबाट गाडीमा राखेर लिन सक्नुहुन्छ, आफै पनि बजारीकरण गर्न सक्नुहुन्छ, त्यो राम्रो कुरा हो।
हजुर, आफै पनि बजार खोजेर जान सकिन्छ।
अर्को कुरा, तपाईँले बजारीकरणकै कुरामा जोड्छु है, अहिलेसम्म वार्षिक कति जति आम्दानी गर्नुभएको छ?
मैले यो सुन्तला योभन्दा पहिला 30 रुपियाँ किलो मात्रै बेचेको हुनाले त्यसबाट जम्मा 1.5 लाख मात्रै आम्दानी गरेको थिएँ। गत साल फलेन र थोरै थियो। मैले वर्षभन्दा बढी गरेको त्यही 1.5 लाखसम्म मात्रै गरेको छु। अहिलेसम्म
त्योभन्दा बढी बजारीकरण भएको छैन।
बजारीकरण भएको छैन।
अब यति ठुलो बगैँचा छ होइन, यति धेरै ठुलो बगैँचा छ, अब यसलाई तपाईँले आफूले चाहे जस्तो मूल्यमा बजारीकरण गर्नुको लागि होइन, तपाईँले भनेको जस्तो मूल्य पाउनुको लागि र यसलाई सधैँ एकनास बनाइराख्नुको लागि अब चाहिँ कस्तो योजना बनाउनु भएको छ?
मैले अब बगैँचा व्यवस्थापन गर्ने यतातिर र आफूले भनेको जस्तो मूल्य पाउनको लागि बजार खोजी गर्ने आशा विचार गरेको छु। बजारको खोजी
गाउँपालिकाले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? कतै हाट बजारको जस्तो बनाइदिने होइन, अथवा गाउँपालिकाले नै त्यस्तो कुनै यहाँको किसानहरूको सुन्तलालाई कुनै ठाउँमा जाने एक्सपोर्ट गर्ने त्यस्तो माध्यम बनाइदिने, त्यस्तो केही अपेक्षा गर्नुहुन्छ?
मैले जोड्दै थिएँ। हामीले गाउँपालिकाले कुनै ठाउँमा यसको हाट बजारको व्यवस्था गरिदिएपछि राम्रो हुन्थ्यो भन्ने सोचिराखेको छु। र अब व्यापारीहरू हुन्छन् उता राम्रो राम्रो ठाउँका, कुन कुन ठाउँमा सुन्तला राम्रो बिक्री हुन्छ त्यहाँको व्यापारीहरूसँग कन्ट्याक्ट बनाइदिने, यहाँ पनि हाम्रो सुन्तला राम्रो छ साँधेमा पनि भनेर करेन्जीमा हाम्रो सिद्ध कुमार गाउँपालिका करेन्जी प्रचार प्रसार गरिदिएपछि राम्रो, ती व्यापारीहरूलाई कन्ट्याक्ट गराइदिएपछि राम्रो हुन्थ्यो भन्ने आशा लिएको छु मैले।
प्रचार प्रसार गरिदिए अझै राम्रो हुन्थ्यो भन्ने तपाईँको हो।
अब यहाँ त तपाईँको सुन्तला एकजनाले लिन्छ, यहाँबाट फेरि त्यसबाट अर्कोले किन्छ, त्यस्तो गर्दाखेरि मूल्य होइन कम पर्न जाने भयो।
हजुर,
एकैचोटि तपाईँले सम्बन्धित ठाउँमै लगेर बेच्न सक्नुभयो भने त मूल्य पनि राम्रो पाउँछ होला।
मूल्य धेरै राम्रो हुन्छ, राम्रो पाउँछ।
केही हजुर मैले भन्न छुटाएको, मैले सोध्न छुटाएको, तपाईँले भन्न चाहेको के छ भने भनिदिनुहोस् न।
हजुरले त सबै सोध्नुभएको छ सर, मैले सोधेको जस्तो लाग्छ। तैपनि हाम्रो गाउँपालिकामा गत साल एउटा निर्णय भएछ कि यो जैविक मल मात्रै प्रयोग गर्ने, रासायनिक मलको प्रतिबन्ध लगाउने भन्ने यो निर्णय भएको हुनाले हामीलाई यो जैविक मल 50% अनुदानमा यता उपलब्ध बनाइदिएपछि त्यो पनि हामी प्रयोग गर्ने थियौँ। नत्र भने उता रासायनिक मल पनि प्रयोग गर्न नपाउने, मल जैविक मल पनि पाएनौँ भने चाहिँ हाम्रो सुन्तला सोझै कमर्सियल हुने देखिएको छ। यसको लागि पनि गाउँपालिकाले पहल गरिदिनु पर्ला। र हजुरले त अब खासै छुटाउनु भएको छैन, तैपनि हाम्रो यस ठाउँमा आएर पटक पटक यतातिर सुन्तलाको राम्रो व्यवस्था छ भनेर सबैलाई प्रचार प्रसार गरेर हामीलाई देखाइदिनु हुन अनुरोध गर्दछु।
पक्कै पनि हामीले यो भिडियो बनाउनुको एउटा कारण यहाँको सुन्तला पनि राम्रो छ, यहाँ पनि राम्रो सुन्तला फल्छ, यसको बजारीकरण होस् भन्ने नै हो होइन।
हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद, यहाँको बारेमा भनिदिनु भयो, आफ्नो बगैँचाको बारेमा जानकारी दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
म पनि हजुरहरूलाई सबैलाई नमस्कार गर्छु, किनभने मलाई पनि मेरो आफ्नो कृषि पेसाको सबै ठाउँमा पुगाइदिने अथवा पुगाउने मेरो बोलीलाई सबै ठाउँमा पुगाउने अवसर दिनुभयोमा हजुरहरूलाई पनि धन्यवाद। हस्, नमस्कार।